हरेक दिन बजारबाट खरिद गर्ने सेतो दुधमा व्यापारीदेखि सरकारी दुग्ध विकास संस्थानको समेत कालो नियतले किसानले 7 महिनादेखि दुध बिक्री बापतको रकम भुक्तानी पाउन सकेका छैनन्। किसानको नुनिलो पसिना र श्रममाथि खेलबाड गर्दै आएका सरकारी मातहतकै दुग्ध विकास संस्थान डिडिसीले भुक्तानी माग्न आएका किसानलाई उल्टै प्रहरी लगाएर पक्राउ गरे। दुनियाँलाई मिठो दुध खुवाउँदै आएका किसान प्रहरीको तितो व्यवहारमा परे। काठमाडौँको लैनचौरमा आन्दोलित किसानलाई प्रहरीले पक्राउ गरेपछि सडकदेखि संसदसम्म पक्राउको विरोध भएको छ। एमालेका प्रमुख सचेतक तथा सांसद महेश बर्तौलाले पक्राउ परेका किसानहरूलाई भेटेर ऐक्यबद्धता मात्र जनाएनन्, गृह प्रशासनको गम्भीर कमजोरी र ज्यादतीले यो घटना भएको भन्दै संसदमा ध्यानाकर्षण नै गराए।
दुध किसानहरूले काठमाडौँको दुग्ध विकास संस्थान लैनचौरको परिसरमा गेटमा धरना बस्दै हुनुहुन्थ्यो। प्रहरीहरूको धरपकड भयो। प्रहरीहरूले 45 भन्दा बढी किसानहरूलाई गिरफ्तार गरे बिहान। उहाँहरूमाथि अलि मर्यादित व्यवहार पनि भएन भन्ने छ। किसानहरूको जायज माग छ सम्माननीय सभामुख महोदय, उहाँहरूको न्यायोचित विषय छ। उहाँहरूले दुध बेच्नुभयो, सरकारलाई बेच्नुभयो, निजी डेरीहरूलाई बेच्नुभयो। दुध बेचेको रकम भुक्तानीका लागि आन्दोलन गर्न पर्ने परिस्थितिमा किसानहरू पुगे। डिडिसीबाट सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ।
नेपाल कृषिमा आत्मनिर्भर बन्न सक्ने ल्यागत राख्ने मुलुक हो, तर जब जब मुलुक कुनै कृषिजन्य उपजमा आत्मनिर्भरको बाटोमा जान्छ तब कुनै न कुनै बहानामा त्यस क्षेत्रलाई निरुत्साहित गर्ने कार्यमा सरकारदेखि बिचौलियासम्मले भूमिका खेल्दै आएका छन्, जसले अझै डिडिसीबाट मात्र 1.5 अर्ब रुपियाँभन्दा बढी रकम भुक्तानी दिन सकेका छैनन्। निजी र डिडिसी दुवैबाट 6 अर्बभन्दा बढी दुग्ध भुक्तानी पाएका छैनन्। भुक्तानी नपाउँदा मुलुकभरका दुग्ध किसान समस्यामा छन्।
गाई पाल्न नाजुक छ भन्दा हुन्छ किसानहरूको लागि, किसानहरूको हकको लागि। अब दिन प्रतिदिन दानाको मूल्य बढ्दैछ अनि दिने पार्टीले टाइममा भुक्तानी दिएको छैन, त्यसैले ठुलो असर परिरहेको छ किसानलाई। नेपालमा बसेर केही गर्छु भन्ने युवाहरू चाहिँ ठुलो मारमा छन्। हामी यस्ता युवाहरू नेपालमै केही गर्छौँ भनेर बसेको त्यस्ता किसानहरूको लागि चाहिँ नेपाल सरकारको ध्यान जाओस्।
मेहनत धेरै अनि पैसो कम, त्यही माथि पहिला पहिला त अलि बेलामा पैसा पनि अलि पाइएन। कृषकलाई अरूलाई भन्दा कृषक धेरै मार परेका छन्।
सरकारले दुधको भुक्तानी नदिने दुग्ध प्रशोधन उद्योग र डिडिसीलाई तत्काल कारवाही गरी दुग्ध किसानको रकम भुक्तानीतर्फ कदम नचाल्ने हो भने मुलुकमा आत्मनिर्भर बन्दै गएको दुग्ध उद्योग मात्र होइन, अन्य कृषि उपजका उद्योग तथा कम्पनीहरू धराशायी बन्दै जाने निश्चित छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा अबको एक दशक कृषिमा लगानी र उत्पादनमूलक दशक घोषणा गरिरहँदा दुग्ध किसानले 7 महिनादेखि भुक्तानी नपाउनु जस्ता घटनाले सरकारलाई गिज्याइरहेको छ। किसानले आफ्नो उत्पादन बिक्री गरी भुक्तानी पाउन पनि आन्दोलन गर्नुपर्ने र प्रहरीको पक्राउ खानुपर्ने अवस्था कहिलेसम्म? मुलुकमा यस्तो अवस्था आउनु भनेको सरकार र सरकारद्वारा सञ्चालित संस्थानहरू पनि अराजकको बाटोमा गएको हो भन्ने यो भन्दा ठुलो प्रमाण के चाहियो? किसानको भुक्तानी नगर्ने निजी क्षेत्र र सरकारी संस्थानलाई सरकारले कारवाही गराई भुक्तानी दिलाउन ढिलो गर्नु हुँदैन। जिल्ला ब्युरोको सहयोगमा जितेन्द्र रसिक, AP1।